आज एउटा हामी खुसीको खबर सुनाइरहेको छौँ घुम सुके रोडबाट। यो जुन चाहिँ पिडब्लुडी अफिस पुरानो धेरै सालदेखि चलिरहेको थियो, बिचमा यो कति वर्ष भयो यो बन्द भएको। यसर्थ यो अफिस आजदेखि अफिसियली रूपमा हेर्नुहोस् सुरु भइसक्यो। यहाँ अब एकजना अफिसर पनि बस्नुहुने रहेछ, एसी पनि बस्नुहुने रहेछ। यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा पिडब्लुडीका विशिष्ट अधिकारी वर्गलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यो सोसियल मिडिया भन्छ, सोसियल मिडिया सानो कुरो होइन। सोसियल मिडियामा हामीले धेरैचोटि दियौँ। हिजो अस्ति भर्खर 6 तारिकको पनि सोसियल मिडियामा मेरै फेसबुक पेजमा पनि यो हालेको थिएँ, घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनकै नाम गरेर। यसको पनि एफेक्ट पऱ्यो। आज 4000, 3000 मानिसले यो हेरिसक्यो। यो अफिस यसरी बन्यो भने धेरैले यहाँ नै काम पाउँछ। अब नयाँ अफिस बनिनु त कोही कुरा आउँदैन। त्यो भएका अफिसहरू यसरी यहाँ हराउँदै जाँदा हामीलाई दुःख लागेको थियो। आज यो अफिस यसरी बनिँदाखेरि हामी खुसी भएका छौँ। र यसर्थ यो अफिसले चाहिँ सबैलाई नै सुविधा भइदियोस्, यो अफिस यसरी नै बन्दै जाओस्। अझ यो अफिसमा यहाँकै लोकल कर्मचारीले पनि काम पाओस्। यहाँ क्वार्टरहरू पनि छ, हेर्नुहोस्, यो क्वार्टर पनि यसो खिचेर देखाइनुहोस्। यो पिडब्लुडीको क्वार्टर पनि उहाँ छ, ऊ यहाँ स्टिम रोड राख्ने हो उहाँको, यहाँ स्टिम रोड राख्ने यो बाटो बनिने। अब कुनै पनि बाटो बिग्रियो, केही भयो, यहाँ पहिरो गयो भने पिडब्लुडी अफिसले यताउति यो पिडब्लुडी इलाकाको यो बाटो पर्छ। त्यसर्थ हामी सम्पूर्ण च्यानल मिडियालाई हाम्रो जति पनि घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको खबरहरू प्रचार प्रसार गरिदिनु भएको प्रति पनि हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद दिँदै यो सम्बन्धित विभाग पिडब्लुडीले यसरी आज यो काम सुरु गरेकोमा यसको काम पनि निखार आइदियोस्, फिनिसिङ राम्रो भइदियोस्, चाँडै यो काम भइदियोस्, यो क्वार्टरहरू पनि चालु भइदियोस्। यो गभर्मेन्टको एउटा सम्पत्ति हो। हेर्नुहोस् अवस्था कस्तो भइसकेको थियो। आज धेरै अब यो काम सुरु भयो भनेर हामीले खबर पायौँ। यहाँ हाम्रो प्रमुख सल्लाहकारज्यूले यहाँ खबर दिनुभएको थियो, उहाँकै खबर अनुसार हामी तुरन्तै यहाँ कुदेर आयौँ। आएर यहाँको आज यो काम सुरु भएकोमा हामी एकदमै खुसी छौँ। यसरी हराइसकेको अफिस, बन्द हुन लागेको अफिसहरू आज मिडिया चाहिँ चौथो स्तम्भ भनेको कुरो पक्का हो। यो कुरो मिडियाले बोलेपछि यो काम भयो हुँदैछ आज। र यसर्थ सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई यो खुसीको खबर हामी सुनाउँदै यो एउटा ठुलो एचिभमेन्ट हो हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको भन्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ।